गत वर्ष जस्तै यस वर्ष पनि स्वस्थ खसीको सिङमा हरियो र अस्वस्थ खसीको सिङमा रातो चिन्ह लगाइने तयारी छ। पशु सेवा विभागले स्थानीय तहको सहयोगमा मासु प्रयोजनका लागि उपत्यका भित्रिने खसी बोका, च्याङ्रा, राँगा स्वस्थ छन् कि छैनन् भनेर परीक्षण गर्नेछ। यसका लागि घटस्थापनादेखि उपत्यका भित्रने नाकाहरूमा बिक्री केन्द्र र बजारहरूमा पशु चिकित्सकहरूको टोली खटिने पशु सेवा विभागले जनाएको छ।
खसी बोका, च्याङ्रा अनि राँगा लगायतको जुन बजारहरू छ नि उपत्यका केन्द्रित, ती बजारहरूमा चाहिँ हाम्रो पशु सेवा विभाग अन्तर्गतका डाक्टर साहबहरू र विशेष त हामीले काठमाडौँ महानगरमा पनि प्राविधिक उसका लाइनका हुनुहुन्छ, उहाँहरू समेत भएर चाहिँ स्वास्थ्य जाँच गर्ने परिपाटी विगतमा पनि थियो। यो वर्षलाई पनि हामीले विभिन्न 8वटा चाहिँ टोली गठन चाहिँ गरिसकिया छ।
पशु सेवा विभागले दशैंको अनुगमन तथा खसी बोकाको स्वास्थ्य जाँचको लागि टोली बनाउन थालिसकेको जानकारी दिएको छ।
जुन हामीले विभागबाट खटाएका पशु चिकित्सकहरूलाई चाहिँ स्वस्थ छन् भने हरियो रङको पेन्ट चाहिँ नि हामीले दिइपठाउँछौँ, त्यो सिङमा लगाइदिया हुन्छन्, त्यो चाहिँ ख्याल गर्नुहोला किन्दाखेरि। रातो छ भनेदेखि चाहिँ त्यो बिरामी हो भन्ने कुरा स्पष्ट बुझ्नुहोला।
पशु सेवा विभागले अघिल्लो वर्षहरूमा पनि दशैंका बेला खसी बोकाको स्वास्थ्य जाँच गर्दै आएको थियो। दशैंका बेला मात्र हुने सरकारी अनुगमनबारे सर्वसाधारण भने आलोचना गर्छन्।
त्यस्तो काम त अरू बेला पनि गर्नुपर्ने हो सरकारले, होइन? त्यो बेलामा त सरकारको किन त्यो कुरामा ध्यान गएन? त्यो अब सरकारले जान्ने कुरा हो।
गत वर्ष काठमाडौँ महानगर अन्तर्गत मात्रै 60,000 खसी बोकाको स्वास्थ्य परीक्षण गरेको थियो। अघिल्लो वर्ष 400 को हाराहारीमा अस्वस्थ खसी बोका फेला परेका थिए। त्यस्ता खसी बोकाको सिङमा रातो रङ लगाएर उपभोक्तालाई खरिदमा सचेत गराइएको बताए पनि सिङमा लगाइने चिनोबारे सर्वसाधारण अनभिज्ञ हुँदा अस्वस्थ खसी बोका पनि बिक्री हुँदै आइरहेको छ। क्यामेरामा एमके श्रेष्ठ र गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।